Guys, episode is over. अब सुत्ने ट्राई गरौँ। एपिसोड खतरा थियो एक हिसाबले, मतलब स्टार्टिङ राम्रो थियो, त्यसपछि त त्यो डक्टर भेगापङ्कको त्यो फ्ल्यासब्याकै देखायो, जो थाहा भएको कुराहरू सबै देखायो क्या। त्यो मलाई हल्का ठिक लागेन, बट ठिकै छ, केही छैन। त्योमा के भन्दाखेरि एल्बाफ आर्क स्टार्ट हुनेवाला छ अब, त्योमा मजा आउने हो। माङ्गामा पनि मैले फलो गरेको थिएँ गर्न त, but episode like as a एनिमेमा धेरै मजा आउँछ कि। अब त्यो हेरिसकेँ, यो लास्ट एपिसोड थियो उसको एगेड आर्कको। अब हाम्रो एल्बाफ आर्क स्टार्ट हुनेवाला छ, सो त्यही भएर मजा आउने हो। अब छिटो एक एक हप्ता, एक एक हप्ता कसरी वेट गरौँ हुन्छ कि यो एपिसोड हेर्नलाई त। बट एडिटरहरूलाई पनि, त्यो क्रिएटरहरूलाई पनि त टाइम दिनु पऱ्यो नि त। एडिट मतलब राम्रो एपिसोड ल्याउनलाई सबैले मिलाएर गर्नु पऱ्यो, सो त्यही भएर ठिक छ। Now will begin, होइन, ठिक छ। अब सुतौँ, लेट भइसक्यो। कति 38 भएको थियो एन्ड अहिले चाहिँ कति 2 बजेर 5 मिनट भइहाल्यो। ठिक छ, अब सुत्छु म। Good night, take care, bye bye. Bye bye भन्दाखेरि गुड नाइट। म फेरि उठेर फेरि पनि गुड मर्निङ। उठिसकेँ म अब। एन्ड धेरै लेट उठेँ आज पनि। हिजो पनि त्यही 2 बजी सुत्यो सुत्न त, बट छिटो उठ्नुपर्ने हो नि, उठेन क्या। अब यस्तो मान्छे पनि दिनदिनै यही टाइम हुन्छ, 11, 11:30 बजीतिर निन्द्रा खुल्छ। अब उठिहाल्यो भनौँ। अब यस्तो पल्लो घरमा दुध आएको छ अरे आज, सो त्यही भएर दुध ल्याउँछु, त्यसलाई यो गर्नुपर्ने। अब चिया बनाउँछु, उठिसकेँ, चिया खान्छु पहिला, फ्रेस हुन्छु फर्स्टमा, मुख धोए पनि छैन, यस्तै छ, के भन्ने। ल भाउजू, दुध। हुन्छ मजाले। भाउजू अहिले दुध दिँदै हुनुहुन्छ, यस्तै छ। चलो चलो चलो, फ्ल्यास लाइट आउँछ नि मेरो साथ फोनको, मेबी हुनसक्छ। यस्तै छ, के भन्ने। आज दिनमा घाम परेको छ, कपडा धोए पनि हुने हो, तर कपडा त्यस्तो फोहोर पनि कोही छैन, तर नुहाउनु पर्छ आज, धेरै भइहाल्यो। अलमोस्ट 5-6 दिन भएको होला, बढी त भएको छैन, 5-6 दिन भइसक्यो सायद। यस्तै छ। चिया बनाउँछु ओके फर्स्टमा त, अनि त्यसपछि नुहाउनु पर्ने। यहाँ तुलसी हेरेर सुक्या छ पुरै तुलसी त, के भन्ने। ओके ल, भाउजूको यहाँको फुलबारी हेर्न सक्नुहुन्छ गाइस, खतरा छ यहाँ फुलबारी पुरै। हजुर, आज 8 नै 7।
8 गते उठे क्यालेन्डरमा टिक लगा।
के?
दुध राख्यो।
ए हुन्छ।
हँ?
हस्।
याद गरी।
ओके गाइज, आज दुधवाला चिया बनिसक्यो। अब टक्क लगाएर म्युजिक सुन्दैछु अहिले चाहिँ, अब ठिक्क पिउँछु। अनि त्यसपछि आज मासु पनि लिएर आएको छ निलेशले, सो त्यही बनाउँछु अब। हाम्रो मासु यहाँ छ। अरे यो किन खुल्दै छैन? एक हातले कस्तो अप्ठ्यारो हुन्छ अरे खोल्नलाई यहाँ। ओ म्यान, त हामी मसलाहरू यहाँ छ एन्ड मासुभित्र छ। अब यसलाई पखाल्छु एन्ड then त्यसपछि भात पनि लगाउनु पर्ने छ। फर्स्टमा त म भात लगाउँछु होला मेबी। पहिला भात लगाउँछु अनि त्यहाँदेखि पखालेर मस्त। आज मासु लिएर आएको छ निलेशले, सो त्यही भएर मासु बनाउँछु। अनि आज बाहिर यस्तो दामी घाम परिरहेको छ नि, यस्तो दामी, मतलब हिजो पनि परिरहेको थियो। हिजो म दिनमा 1 बजीबाट सुत्या भयो नि त, सो त्यो कुराहरू थाहा भएन। एन्ड अहिले चाहिँ आज सुतेन कि, अब सुत्ने होइन, आजबाट दिनमा सुत्ने होइन, बेकार हो सुत्नु। फेरि राति निन्द्रा लाग्दैन, हिजो पनि निन्द्रा लागेन, हिजो पनि त्यही 3 बजीतिर निन्द्रा लाग्यो, त्यही भएर अप्ठ्यारो भयो। सो यस्तै छ, के भन्ने। अब खाना बनाउँछु। बाहिर हेर्न सक्नुहुन्छ, बाहिर यस्तो मस्त घाम परेको छ। अनि यहाँ पुरै पयाउँदैछन् ऊ चाहिँ, यो चाहिँ। एन्ड this is my फुलबारी। फुलबारीको हालत यस्तो भएको छ कि खतरावाला भएको छ कि अब के भन्नु म त्योमा पनि। सो गाइस, प्याज टमाटर मैले काटिसकेँ एन्ड उता चाहिँ हाम्रो मासु फ्राई हुँदैछ एन्ड भात पनि लगाइसकेँ। बट अब के गर्नु बाँकी छ भन्दाखेरि यो मसला चाहिँ मिक्सरमा हालेर पिस्नु मात्र बाँकी छ, यही काम मात्र बाँकी छ। यति गरिदिन्छु अनि ठिक्क यो बनेपछि यसलाई फ्राई गर्नुपर्छ मजाले। एन्ड यही काम मात्र बाँकी छ। अब के भन्ने, यस्तै छ यार। अरू सब काम भइसक्यो। तर योमा हेर्न सक्नुहुन्छ है, त्यो दाइलाई मैले ठिक्क ठिक्क हालिदिएँ भने मैले मसला र सरी यो हाम्रो के भन्छ नि यसलाई, जिरा र धनियाँ इक्वल हालिदियो भने योमा हेर्न सक्नुहुन्छ पुरै धनियाँ धनियाँ मात्र छ क्या। जिरा त यति कम छ, यति धेरै कम छ कि के भन्ने, यस्तो किन गर्छन् होला भन्ने। ओके चलो यो पिस्छु अनि त्यसपछि चाहिँ हेरौँला कि कोही कस्तो बन्छ। आज चाहिँ हल्का राम्रो बनाउनु सोचिरहेको छु। अस्तिको चाहिँ राम्रो थियो, हेर्नमा पुरै राम्रो थियो, बट त्यो पाकेको थिएन कि राम्ररी, मासुको टुक्राहरू हुन्छ नि त्यो राम्रोसँग पाकेको थिएन, लाइक पुरै प्योरली पाकेको थिएन, अब लाइक हल्का कम पाकेको थियो। सो त्यही भएर म त्यति मजा आएन। आज चाहिँ हेरौँ, आज मस्त बनाउने सोचमा छु। होप कि राम्रै होस्, सिक्दैछु अहिले त, के भन्ने।
सो गाइज, मसला पनि पिसियो मस्तले। ए, आजको त बहुत मैले पातलो बनाएको छु, यस्तै ठिक हुन्छ। यसमा 2-3 चम्मच हालेपछि भइहाल्यो। एन्ड मासु पनि यस्तै छ भनौँ, अब के भनौँ, मासु पनि बन्यो भनौँ, बन्दैछ उता हेर्नु सक्नुहुन्छ। ओके, मासुले डिस्टर्ब नगरौँ। ओके, चलो बन्न दिउँ मासु मस्तले, तर टाइम लाग्छ कि हल्का त्यो फ्राई हुनलाई चाहिँ। त्यसपछि यस्तै छ, के भन्ने। ओके गाइज, मासु पुरै रातो भइहाल्यो मेरो। आधा केजी लिएर आऊँ हामी दुईको लागि, अन्त धेरै इनफ हो क्या हामी दुइटैको लागि, दुईजनाको लागि इनफ हुन्छ यो भातसँग खानलाई त। बट the thing is कि यो ऊ भयो क्या, के भन्छ नि, हजुरको पुरै रातो भइहाल्यो किनकि मैले धेरै उ गरेँ सायद। ठिक छ, अब यो निकालेर मस्तले भुट्छु, हुन्छ। ओके गाइज, मेरो भात भन्दैछु, मेरो मासु बनिसक्यो। एज you can C, यस्तो छ मासुको लास्ट लुक चाहिँ। I hope कि यो पाक्या होस् एन्ड यस्तो के योमा मसला पनि राम्रोसँग मिलाएको छ भन्ने म चाहन्छु। त्यो मेरो आश हो। अब आशलाई चाहिँ के भन्छ, अब आश जस्तो मतलब हुन्छ नि, होप गरेको कुराहरू सबै ठिक होस् भन्ने पनि हुँदैन, बट I hope कि यस्तो होस्। ओके, ठिक छ। अनि के भयो, अहिले के भयो भन्दाखेरि म यो जस्ट माझमा थियो एन्ड म उता आफ्नो रुममा गएको थिएँ क्या। अनि ठिक्क अब मैले फोन ल्यापटपमा सङ बजाएको नि त, अनि मेरो फोनमा मैले एकचोटि टिकटक अन गरेँ अनि त्योमा मैले ब्ल्याक क्लोभर एनिमीहरूको देखाएको थिएँ कि। अनि ठिक्क त्योमा ब्ल्याक क्लोभरको सिजन 2 आएको छ भन्ने मलाई याद थियो, तर त्यसको मैले ट्रेलर हेरेको थिइनँ। अब हेर्छु जस्तो लाइक फर्स्ट स्टार्टिङ त हेरेँ मैले, स्टार्टिङको मैले 10 सेकेन्ड हेरेँ, 10 सेकेन्डमा पनि दामी लेखेको छ जति पनि थियो। अब जापानिज त आउँदैन, बट त्यसको सबटाइटल हेरेर हेर्नुपर्छ, बट दामी थियो 10 सेकेन्ड जति त। अब हेर्दैछु कति 1.5 मिनटको छ कि 2 मिनटको छ, अब त्यति पनि हेरेन मैले। अहिले ठिक्क यहाँ आएर यो मासु मैले बन्द गरेँ एन्ड then अहिले यस्तो रेकर्ड गर्दैछु। यस्तै छ यार, के भन्ने। अब यो मासु खाउँ, मासु खाँदा खाँदै त्यो हेर्नुपर्छ जस्तो। त्यसपछि म बताउनु मेरो आफ्नो जेन्युन रिभ्यू कस्तो छ ब्ल्याक क्लोभरको। फर्स्टदेखि हेरेर मतलब कति एक साल भयो, एक सालभन्दा पनि बढी भइहाल्यो हौ मैले ब्ल्याक क्लोभर हेरेको त। 170 एपिसोडहरू थियो, 170 एपिसोड पनि कति लाइक खतरा वेमा हेरेँ अघि हेर्न त। एनिमीहरू म धेरै ओभर हेर्थेँ क्या। अब अचेलको टाइममा चाहिँ कस्तो छ भन्दाखेरि राम्रो एनिमीहरू आएको छैन एन्ड त्यही पुरानो चाहिँ एनिमे चल्दैछ, त्यहीलाई म कन्टिन्यू गर्छु। राम्रो एनिमे छ होला, बट I don't मतलब हुन्छ नि त्यति स्टार्ट गरेको छैन अहिले इक्जाम टाइममा। इक्जाम पछि चाहिँ हेर्नुपर्छ। मैले एक दुई कुराहरू, एक दुई के पो थियो त्यो एनिमीको नाम पनि म ठिक्कै बिर्सेँ क्या मैले। गाचियाकुटाको मैले त्यो लास्टको कति एपिसोडहरू हेरेको छैन हो, त्यो सिद्धिसकेको। पहिलाको धेरै एपिसोडहरू हेरेँ, सिजन 2बाट चाहिँ त्यति खास लागेन क्या गाचियाकुटाकै। किन सिजन 2 भन्दैछु, गाचियाकुटाको त फर्स्ट सिजन हो नि त यो त। गाचियाकुटाको के थियो भन्दाखेरि त्यो हेरेको थिएँ मैले फर्स्टको कति 10 एपिसोड त ठिकै लाग्यो। अनि त्यसपछि के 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 पो गर्न लाग्यो क्या तिनीहरू, सो त्यति खास केही लागेन। अब चलो अहिले त खाना खाउँ, एनिमीहरूको कुरा त गरिराखौँला नि त, त्यस्तो केही छैन। अनि अरू कुराहरू पनि गर्नुपर्ने छ एनिमे बाहेकको। यस्तै छ के भन्ने, लाइफमा सब धेरै कुरा गर्नुपर्ने छ, टाइम धेरै कम छ। भया टाइममा पनि के अरू गर्दैछु, काम छैन, सिट फिल हुन्छ क्या कति बेला। ए ठिक छ, यस्तो कुराहरू नगरौँ, स्टे पोजिटिभ, मोटिभेटेड रहौँ होइन, यही हो। यस्तै छ, यस्तै छ। ल म खाना हाल्छु है, पहिला खाना सर्भ गर्छु। भात पनि बनिसक्यो, वार्ममा थियो एन्ड This is my food. Rice कुकरमा मजा आउँछ कि। अस्ति मैले यहाँ मेरो यहाँ लाइट थिएन, सो त्यही भएर मैले कुकरमा बनाएँ। त्यो कुकर डजा छ अब त्यो यस्तो झ्याउ भएको छ के भन्ने। फर्स्टमा त म खाना सर्भ गर्छु, अरू त्यस्तो कुराहरू साइड लगाउँ। अहिले त अहिले खाना खाने बेला मस्त चिल भएर खानुपर्छ। आज त झन् my special food मेरो लागि चिकन छ, त्यही हो। चिकन ठिक लाग्छ, उस्तरी मटन भइहाल्यो। अनि बिफ भन्दैछु, बिफ नै के त्यो बिफ होइन, त्यो के अलग हो त्यसको मिनिङ त। बफ मोमो टाइपमा खाएको छु, तर त्यो पनि त्यति खास लाग्दैन। अनि अरू के हुन्छ, जे जे पनि हुन्छ। फिस पनि ठिक लाग्दैन त्यति बढी, माछा पनि त्यति खास लाग्दैन, चिकनै ठिक लाग्छ। ओके चलो बनाऊँ, अहिले सर्भ गरौँ। सो गाइस हाम्रो यस्तो मस्तले ऊ हुँदैछ, के भन्नु, मासु हालेको छ हामीले, बस भइहाल्यो। ओके चलो अब खाउँ मस्तले। ए यो याद छ, यस चलो अब खाउँ मजाले। ए यार त यार भने ओके चलो।
नआउनु कारण यही हो कि मलाई ठिक नै लाग्छ।
ओके अहिले म जस्ट बसिरहेको थिएँ, बट अहिले के भयो भन्दाखेरि, अहिले के हुँदैछ भन्दाखेरि लाइट झ्याप्प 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 हुँदैछ, त्यो पनि के हो थाहा छैन। अब बिच म त ओके ल यस्तै छ के भन्नु। अनि यस्तो एउटा सङ चलाइरहेको थिएँ मैले, त्यो जस्ट अब के भन्ने यस्तै छ। सो गाइस म यस्तो अलि हल्का घुम्न जाँदैछु, थला लगाएको थियो नि त, उसले पनि पुगाउनु पर्ने छ। सो त्यही भएर उसले सातरिकेसम्म पुगाउँछु, अनि त्यसपछि ऊ चाहिँ त्यहाँदेखि अटोमा जान्छ घरतर्फ। सो अहिले हामीहरू यस्तो टक्क लगाएर जान्छु यार, त्यसले पुगाउनु पऱ्यो। त्यो अगाडि हिँडिसक्यो। अनि हेर्न सक्नुहुन्छ पुरै रात परिसक्यो यार, आज पनि 6 बजे छ, 6 बजे नि रात पर्दैछ के भन्ने। सो गाइस म घर पुगिसकेँ, अन्त अब चाहिँ यस्तो टक्क लगाएर भित्रतिर जाउँ। अन्त अघिको भात बाँकी थियो त्यो हल्का त्यही खानुपर्छ, अझ एक्स्ट्रा बनाउने मन छैन कि, त्यही भएर मन त छ तर त्यो इनफ हुन्छ होला। सो त्यही भएर यही खानु पऱ्यो। अन्त यस्तै छ ल। ओके बाई बाई, बाई बाई होइन, ओके जान्छु म। अघिको बाँकी रहेको भाँडा धोइसकेँ मैले, अघि धोएन खाना खाएर। एन्ड अब चाहिँ म आफ्नो लागि चिया बनाउँदैछु। यस्तै छ, पानीमा चाहिँ लाग्छ कि अब यस्तो मसला ससला हाल्छु। मसला हाल्दाखेरि पनि त्यही चिनी चियापत्ती अनि अदरक त छैन, अनि त्यो समथिङ के भयो यसको नाम चाहिँ म एक्ज्याक्टली त्यो बिर्सेँ क्या, मर्च हो मेबी I guess है, त्यो हाल्छु अनि भइहाल्यो। चिया बनिसक्यो, अब टक्क लगाएर सर्भ गर्छु यार। अहिले यस्तै हुन्छ क्या, यस्तो चिसोको मौसममा चिया खाने मन धेरै लाग्छ। अब आजबाट दुध आइसक्यो, अब चाहिँ मजा आउँछ। कालो चिया खाँदा खाँदा बोर भइसकेको थिएँ कि म, ठिक लाग्दैन कालो चिया त्यति भन्दाखेरि पनि अब केही नहुनुभन्दा ठिक त लाइक केही हुनुभयो, बट स्टिल एक हिसाबले चाहिँ त्यो कालो चिया त्यति खास प्रिफर गर्दिनँ क्या म, त्यही दुधवाला चिया सही लाग्छ। भनिसक्यो यस्तो केही चिया बनिसक्यो, अब टक्क लगाएर खाउँ चलो। सो गाइस अहिले उठेँ, कस्तो भन्दाखेरि अहिले 11 बजे छ, त्यहाँदेखि रिटर्न आउने बेला कति 6 6:30 भइसकेको थियो। Then त्यसपछि यस्तो टाउको दुख्यो कि लाइक खै त्यो के हो, चिसोले हो के हो त्यो थाहा छैन, बट खतरा टाउको दुख्यो। अब त्यही भएर सुत्या भयो। अहिले ठिक्क उठिहालेँ 11 बजी ठिक्क होइन, ठिक्क भन्दाखेरि पनि 10:57 भएको छ एप्रोक्सिमेटली, 11 बजिसक्यो। अनि भोक पनि लागेको छ, भात छ, त्यो भातलाई भुट्नुपर्ने छ क्या, त्यही गर्छु अब। ओके गाइज मेरो भुटे भात बनिसक्यो। अघिको हल्का मासु बचेको थियो क्या, दुई तिनवटा पिसेसहरू, अनि त्यो पनि हालेँ। एन्ड यस्तै छ। Okay let's eat. So guys it's late होइन, रातिको कति 12 बज्दैछ। एन्ड आजको लागि चाहिँ यति गरौँ। Thank you so much watching till now. Bye, take care, good night.